तिमीहरूलाई सिकाउँदै थिएँ ट्रान्जिस्टर। ल, ट्रान्जिस्टरको केसमा हामी के पढेको थियौँ भन्दा भाइ बहिनीहरू, मैले तिमीहरूलाई हिजोको क्लासमा IE equals to IB plus IC भनेर सिकाएँ है। Emitter current equals to emitter current equals to के के हुन्छ? Base current plus collector current हुन्छ भन्ने कुरामा कन्फ्युजन छैन। अब यस्तो भइदियो भाइ बहिनी, यसैबाट अब के बुझ्ने भन्दा कन्फिगुरेसन भन्ने बुझ त, ट्रान्जिस्टर कन्फिगुरेसन यति जान्नुपर्ने पनि छ। यो कन्फिगुरेसनमा भाइ बहिनीहरू ट्रान्जिस्टरको कन्फिगुरेसन तिनवटा कन्फिगुरेसन छन् भाइ बहिनीहरू। ट्रान्जिस्टरका तिनवटा कन्फिगुरेसन छन्। एउटा कन्फिगुरेसन छ common emitter configuration, common emitter configuration है। अर्को कुन कन्फिगुरेसन छ? कमन इमिटर कन्फिगुरेसन हुन्छ भाइ बहिनीहरू। अर्को कमन बेस कन्फिगुरेसन हुन्छ हेर। अनि अर्को कुन छ? कमन भाइ बहिनी, अर्को कुन छ? Common collector configuration, common base configuration, common emitter configuration and common collector configuration. अब यहाँ भनेको यस्तो हो कि यो केसमा बेस इमिटरलाई कमन राख्ने है। ल, अब यहाँनिर यस्तो भइदियो, common emitter configuration, common base configuration, common collector configuration. अब यस्तो हुने भयो भाइ बहिनीहरू, यहाँबाट बुझ्दा के बुझ्नु पर्यो भन्दा यसमा इमिटरलाई कमन राख्ने, यो केसमा बेसलाई कमन राख्ने, यसमा कलेक्टरलाई कमन राख्ने। अब सुन है त, कस्तो कमन राख्ने भन्दा जस्तै इन जनरल, जनरल्ली के, जनरल्ली सुन है, जनरल्ली तिमीहरूले एउटा यो पोइन्ट मलाई के बुझ भन्दा जनरल्ली इनपुट केमा दिने भाइ? इनपुट कहाँ दिन्छौँ हामी? इनपुट कहाँ दिन्छौँ थाहा छ?
इमिटरमा।
केमा रे बाबु?
इमिटर।
इनपुट बेसमा,
इमिटरमा।
इनपुट बेसमा दिन्छौँ। आउटपुट कहाँबाट लिन्छौँ?
कलेक्टर।
आउटपुट भाइ बहिनी कलेक्टरबाट लिन्छौँ। बेसको टुप्पोबाट जनरली भनेको छु मैले। अब बेस चाहिँ कमन हुन गयो भने त कुरा अर्कै हुन्छ, नत्र इन जनरल जनरली के बुझ भन्दा इनपुट हामी कहाँ दिन्छौँ? इनपुट बेसमा दिन्छौँ। आउटपुट कहाँबाट लिन्छौँ?
Base.
सर।
आउटपुट कलेक्टरबाट लिन्छौँ।
Collector.
इन जनरल, यो जनरली भनेको छु मैले।
तर सर
हजुर बाबु भन।
होइन सर, त्यही कलेक्टर इनपुटमा फेरि त्यहाँ हाम्रो एनपिएन जङ्सनमा फेरि इमिटरमा भएको थियो नि सर, इमिटरबाट आइसी इक्वल टु फेरि आइबी प्लस आइसी भयो नि सर।
होइन, त्यो इनपुट दिएको भनेको होइन त, त्यो जङ्सनलाई त फरवार्ड बायस पो गर्यौँ भनेको हो त। त्यहाँ इनपुट दियो भने होइन नि त, इमिटरले त करेन्ट दिने हो, अनि त्यो बेस अनि कलेक्टर हुँदै जाने हो, त्यहाँ इनपुट दिने त भने होइन नि त बाबु। कन्फिगुरेसन तार जोड्दाखेरि त्यसलाई फरवार्ड गर्ने इएफ अनि कलेक्टरवाला जङ्सनलाई रिभर्स गर्ने पो भनेको त है। अब सुन, यहाँ कन्फिगुरेसनमा म आउँदैछु, यस्तो हो नि भाइ। ल, पहिलो हाम्रो एउटा कन्फिगुरेसन छ कमन, हेर त कमन कुन कन्फिगुरेसनमा कुरा गरौँ पहिला? Common,
Emitter.
Common एउटा फोन रिसिभ गर्छु ल म, एकै सेकेन्ड ल, ल अर्जेन्ट कल आयो। भाइ बहिनी यहाँनिर के छ भन्दा कमन इमिटर कन्फिगुरेसन सुन है। अब यहाँनिर कमन इमिटर कन्फिगुरेसनमा सुन त भाइ बहिनी, कमन इमिटर कन्फिगुरेसनमा मलाई सुनिरहेछौ?
Yes sir.
यहाँ चाहिँ सुन त, कमन केलाई गर्ने भाइ बहिनी? कमन केलाई गर्ने? कमन
इमिटरलाई।
इमिटरलाई। अनि यस्तो हुन्छ कि कमन इमिटरलाई गर्ने भनेपछि यस्तो बुझ त, एउटा हाम्रो यो ट्रान्जिस्टर छ। ट्रान्जिस्टरलाई डिनोट गर्दा यस्तो डिनोट गरिन्छ, यस्तो डिनोट गरिन्छ जान, यस्तो सिम्बल हो। ट्रान्जिस्टरको सिम्बल यो हुन्छ, यो ट्रान्जिस्टरको सिम्बल। अनि भाइ पनि यो हिजो सिकाएको थिएँ मैले ट्रान्जिस्टर, यो चाहिँ बेस हो, मान यो कलेक्टर हो, यो इमिटर, तिनटा। अनि दुईटा टाइपका ट्रान्जिस्टर, एउटा पिएनपी अर्को एनपिएन। अनि कुनलाई पिएनपी कुनलाई एनपिएन भन्ने सिम्बलबाट चिन्नु पर्यो भने भाइ बहिनीहरू यो यसै देखाइयो नि, यो कुन भयो, यो बेस, अनि यो भाइ बहिनीहरू कलेक्टर,
इमिटर।
Collector.
अनि यो कुन, अनि यो
Emitter.
Emitter. अब सुन है, कुन चाहिँ एनपिएन कुन पिएनपी भन्ने कुरामा यस्तो के, यो इमिटरबाट एरो यता गयो, यो बाहिर यसमा निस्केको बुझ्छौ कि यो पसेको बुझ्छौ? एरो
निस्केको।
यो निस्क्यो भन्ने अर्थमा बुझ।
निस्केको।
अनि एरो यता गयो भने यो निस्क्यो भयो कि पस्यो भयो?
त्यो।
बस्यो।
पस्यो। एरो यता देखाएको यो निस्क्यो भयो होइन र? अनि एरो यता देखाउनुको मतलब यो के भयो? पस्यो। निस्क्योको मतलब एनपिएन, यो चाहिँ के भयो? एनपिएन। अनि पस्यो मतलब पिएनपी। त्यो एरो हेरेर एनपिएन हो कि पिएनपी भन्ने थाहा पाउने कुरो बुझौ। यसलाई कुरो बुझ्यो कि बुझेनौ? एरो हेरेर एनपिएन हो कि पिएनपी थाहा पाउने भनेपछि एरो हेरेर हजुर के नानो
सर निस्क्यो भने कसरी एनपिएन? सर निस्क्यो भने कसरी निस्क्यो भने?
यस्तो हो कि यो एरो हेरेर सिम्बल यस्तो हो कि डिजिटल सिम्बल यस्तो बनाइन्छ कि यो इमिटरमा यसो एरो यता देखायो भने यो बाहिर निस्क्यो जस्तो देखिन्छ होइन। त्यो त मैले बुझ्नलाई तिमीलाई त्यहाँ बाहिर निस्क्योलाई एनपिएन, एन फर निस्क्यो भनेर सम्झिराख भन्न मात्रै गरेको नि कुरो त है। अनि यसमा निस्क्यो कि पस्यो एरो?
ए हजुर।
Hello sir.
पस्यो, पोइन्टिङ इन, अथवा यसलाई चाहिँ यसरी not pointing in, यो के छ नट, यसरी सम्झे पनि हुन्छ, not pointing, यसमा not pointing in, यता के छ? यता पोइन्टिङ इन भनेको मतलब एनपिएन र पिएनपी चिन्ह आइडिया दिएको है। कुरो बुझौ, बुझेर जाऊ है, अगाडि जाऊ। म बोर्डमा आज नपढाएको भए तिमीलाई सोधी सोधी अगाडि बढ्छु। अब यसमा एनपिएन पिएनपी यति क्लियर। अब सुन, हामीले कुन कन्फिगुरेसन जनरली कुन युज गर्छौँ? पिएनपी युज गर्छौँ कि एनपिएन? अनि भाइ बहिनीहरू
एनपिएन।
पिएन।
एनपिएन। ल यो एनपिएन ट्रान्जिस्टरमा अब मैले भने नि तिमीहरूलाई यो चाहिँ बेस हो, यो बेस हो भाइ बहिनीहरू है। अनि यो के हो त? कलेक्टर हो। अनि यो के हो? इमिटर हो। यो बेस, कलेक्टर, इमिटर। अनि यस्तो देखाएपछि यो के भयो त? एनपिएन कि पिएनपी?
एनपिएन।
एनपिएन। अनि सुन,
PNP.
PNP.
कुनलाई कमन गर्न खोज्दैछौँ अहिले? कुनलाई कमन भाइ बहिनी कमन कुन गर्दैछौँ?
पिएन।
Emitter.
इमिटरलाई।
अहिले मैले कुन कन्फिगुरेसनमा कुरा गर्दैछु?
इमिटर।
Common emitter. हेर है, कुनलाई कमन गर्ने भन? इमिटरलाई कमन गर्ने। अनि जनरली भने नि मैले अघि इनपुट केमा दिने? इनपुट
बेसमा।
बेसमा। अनि आउटपुट कहाँबाट लिने?
कलेक्टर।
कलेक्टर.
कलेक्टरबाट। यति त बुझाउने भाइ बहिनीहरू, बुझाउ।
Yes sir.
Sir.
ल सुन, अब कमन गर्ने भनेपछि यताको जङ्सनमा यो छ नि, अनि यो इमिटरवाला जङ्सनलाई फरवर्ड बायस गर्ने कि रिभर्स गर्ने रे?
फरवर्ड।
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 इमिटरलाई फरवर्ड, फरवर्ड। अनि यो हाम्रो कुन ट्रान्जिस्टर हो? एनपिएन कि पिएनपी?
पिएन।
PNP.
PNP.
An, N, अनि यो पी, अनि यो एन हो कि होइन? हो।
सर एरो उल्टो हो त।
त्यही त, त्यो त पसेको छ त भित्र।
सर हजुर एरो अनुसार चाहिँ पिएनपी बनाउनु भएको।
यस्तो एनपिएन नै देखाएको। ल एरो यता पारिदेऊ,
यसो एरो उल्टो।
एनपिएन नै गर्ने हो क्या लिँदाखेरि। प्रिफरेबल त एनपिएन भनेको थिएँ नि मैले। किन एनपिएन प्रिफरेबल हो रे?
मोबिलिटी अफ इलेक्ट्रोन धेरै हुन्छ होल
Electron mobility is more than hole.
Electron mobility धेरै
हो ल यस। अनि सुन, अब त्यसो यसलाई यतातिरको जङ्सनलाई फरवर्ड बायस गरौँ कि रिभर्स बायस गरौँ?
Forward.
Emitter junction EF भनेपछि फरवर्ड गर्ने एनलाई के दिने?
Forward.
इमिटर एनलाई नेगेटिभ
नेगेटिभ टर्मिनल,
Negative.
ओ, अनि यो यतातिर पीलाई पोजिटिभ। यो फरवर्ड भयो कि भएन? भयो।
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 अनि यता अनि यहाँ चाहिँ हामी एमिटर, माइक्रो एमिटर राखेर पनि युज गर्छौँ। त्यो देखाइराख्नु, फिगर बनाऊ भनेर सोध्ने होइन तिमीहरूलाई। अब यस्तो भयो। अनि यतातिर सुन न, अनि यो कलेक्टर जङ्सन कुन चाहिँ कमन छ हेर त। यो बेससँग पनि इमिटर कमन छ, अनि कलेक्टरसँग पनि त इमिटर कमन छ कि छैन हेर त।
छ।
छ।
हो, भनेको इनपुटतिर यतातिरको यो सर्किट इनपुट हो, यतातिरको सर्किट के हो?
Output.
Output.
Output. Input output दुवैतिर कमन कुन छ? Common.
Emitter.
Emitter.
Input output दुईटैतिर common कुन छ? इमिटर। अनि यता फेरि के गर्ने? यतातिरको जङ्सनलाई के गर्ने भनेको थिएँ मैले? Collector junction EF CR.
Reverse.
reverse bias,
Reverse गर्ने एनलाई के दिनु पर्यो यहाँ?
positive terminal,
positive, यो नेगेटिभ। यसो दिइसकेपछि अब हेर त, यो कन्फिगुरेसनलाई नै हामी के भन्छौँ यहाँको अहिले यो कन्फिगुरेसनलाई?
Common emitter configuration.
Common emitter configuration. Figure बनाउन जान्नु पर्दैन तिमीहरूलाई, मैले यति मात्रै सिकाउनु खोजेको। अब त्यसो भए यहाँ आउटपुट इमिटर, यसलाई हामी के भन्यौँ भन्दा इनपुट कहाँबाट लियौँ? इनपुट
Base.
बेसबाट।
बेसबाट।
बेसमा दियौँ नि, इनपुट बेसमा। आउटपुट कहाँबाट लियौँ?
कलेक्टर।
कलेक्टर। यो भयो कमन इमिटर कन्फिगुरेसन। अर्को कन्फिगुरेसन छ भाइ बहिनीहरू कमन, अर्को कन्फिगुरेसन के छ अरे? Common,
Base configuration.
ल Common base configuration हेर। अब यहाँ कुनबाट इनपुट लिइन्छ कुनबाट आउटपुट दिइन्छ भनेर सोध्छ क्या, सोधिहाल्यो भने फिगर बनाऊ भनेर सोध्ने त होइन। अब सुन है त, कमन बेस कन्फिगुरेसनमा अब यो ट्रान्जिस्टर छ नि भाइ बहिनीहरू, यो हाम्रो ट्रान्जिस्टर छ, कुनलाई कमन राख्ने कुरा भयो अहिले भन?
बेसलाई।
बेस। ल यो बेस भयो, यो बेस अनि यो इमिटर अनि यो पार्ट के भयो? कलेक्टर।
कलेक्ट।
भनेपछि अब इमिटर यो त एनपिएन हुन त निस्क्यो हुनु पर्यो होइन, यो एन टाइप भयो, यो पी टाइप, यो एन टाइप हो कि होइन भाइ बहिनीहरू?
हो।
यहाँ देखिरहेको छु मलाई अहिले। यहाँ सोध त केही छ है। अब मैले यस्तो किन बनाएको भन्दा कुनलाई कमन गर्नु छ, कमन कुनलाई गर्नु छ?
बेसलाई।
बेसलाई।
बेसलाई। यो बेसलाई मैले कमन गर्दैछु। बेस नै कमन हुन आयो भने त अब बेसमा इनपुट दिएर भयो त?
भएन, इनपुट पीमा हेर्नु पर्यो।
भएन।
भएन। यो यतातिरको इनपुट सर्किट भयो है, अनि यतातिर आउटपुट, अनि इमिटर हेर त एनलाई नेगेटिभ दिनु भनेको यतातिर त फरवर्ड बायस छ नि, अनि यतातिर के हुनु पर्यो अरे? फरवर्ड कि रिभर्स?
रिभर्समा।
रिभर।
रिभर्स। रिभर्स हुने यो पोजिटिभ यो नेगेटिभ यस्तो गरिदिउँ। अब यहाँनिर जान के इन जनरल मैले के भनेको थिएँ भन्दा तिमीहरूलाई भाइ पनि इन जनरल मैले के भनेको थिएँ? इनपुट कहाँ दिने? इन जनरल इनपुट
बेसमा।
इनपुट बेसमा दिने त हो, बेसै कमन हुन गयो भने त अब कहाँ दिनु पर्यो त भन?
इमिटरमा।
इमिटर।
आउटपुट आउट सुन है, आउटपुट कलेक्टरबाट लिनु छँदैछ।
इमिटर।
आउटपुट लिन कलेक्टरको टुप्पो त फ्री छ नि, छ कि छैन?
छ।
छ।
कलेक्टर। अब इनपुट दिनलाई बेस छ कि त्यहाँ बेस त कमन हुन गएको छ नि होइन?
Yes sir.
त्यही भएर केमा दिने त इनपुट यति बेला?
इमिटरमा।
इमिटरमा।
इमिटरमा दिने। कुरो बुझ्यौ? बुझ्यो कि बुझेन भन त भाइ बहिनी, क्लियर?
Yes sir.
खोइ हरायो, छिटो भन।
Yes sir, clear.
थर्डमा हाम्रो के छ? कमन कलेक्टर कन्फिगुरेसन हेर। कमन कलेक्टर कन्फिगुरेसनमा के हुन्छ भनेदेखि भाइ बहिनीहरू, कमन कलेक्टर कन्फिगुरेसनमा यस्तो हुन जाने भयो क्या भाइ बहिनीहरू, सुन है। अब सुन, कुनलाई कमन गर्नु छ भाइ बहिनीहरू? अहिले कमन कुनलाई गर्नु छ?
कलेक्टर।
कलेक्टरलाई।
कलेक्टरलाई। त्यसमा अब इनपुट कहाँ दिने त? इनपुट त बेस खाली नभएर पो अघि मिटरमा दिएको त। अहिले त इनपुट दिनलाई त यो बेस टुप्पो त खाली छैन होइन?
छ सर।
अनि कमन चाहिँ के छ अहिले? कमन
कलेक्टर।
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 यो कलेक्टर कमन हुन गयो। त्यसो आउटपुट लिनुपर्ने कलेक्टरबाट हो, कलेक्टर टुप्पो नै खाली छैन भनेपछि त अब आउटपुट कहाँबाट लिँदिने?
इमिटरबाट।
इमिटर।
इमिटरबाट। भनेपछि हेर है त, अब यहाँनिर यही बुझ्ने क्या, इनपुट कुनमा दिने आउटपुट कहाँबाट लिने भन्ने थाहा पाउनु। अब यहाँ इनपुट केमा दिने अहिले?
बेस।
बेसमा।
बेसमै। अघि किन बेसमा नदिएको त? अघि यसमा सेकेन्डमा इनपुट बेसमा किन नदिएको?
बेस कमन भएर।
कमन भएर।
हो, बेस कमन हो, खाली भएसम्म त बेसमै दिने हो, आउटपुट पनि कलेक्टरबाट लिने हो, कलेक्टर खाली भएसम्म। तर अहिले त my dear स्टुडेन्ट्सहरू, आउटपुट लिनु त कलेक्टरबाटै हो, तर यहाँ कलेक्टर टुप्पो खाली छ र?
छैन।
होइन।
छैन। कुनबाट लिने त आउटपुट?
इमिटर।
इमिटरबाट हो। यसरी बुझ्ने। अब यतातिरको यो इनपुट ब्रान्च भयो, सर्किट यहाँ देखाइराख्नु परेन। यतातिरको ब्रान्च कुन भयो? आउटपुट। पहिला यति बुझौ, यस्तो यहाँ तिमीलाई सोध्ने भनेको common emitter configuration, common base configuration अथवा कमन कलेक्टर कन्फिगुरेसनमा इनपुट कहाँबाट दिइन्छ, आउटपुट कताबाट लिइन्छ भन्ने कुरालाई जोड दिएर सोधिदिन सक्छ क्या। कुरो बुझौ? सक्छौ यसलाई डिल गर्न?
बेसमा इनपुट दिने र कलेक्टरमा आउटपुट लिनुको केही रिजन छ?
होइन नि, आउटपुट रिजन छ नि बाबु, सकेसम्म त आउटपुट लिन त कलेक्टरबाटै त हो नि, किनभने है कुरो बुझौ,
त्यही रिजन चाहिँ किन बेसमा इनपुट र कलेक्टरमा आउटपुट दिनुको रिजन चाहिँ के भन्नाले?
सर।
यस्तो बाबु, बेस इनपुट किन बेसमा दिने भन्दाखेरि बेसले जस्ट ब्रिजको काम गर्ने हो, ब्रिजको काम गर्ने हो। त्यहाँबाट इनपुट दिएपछि इजिली अब हामीले के गर्न सक्यो भन्दा इनपुट सिग्नल यतातिर इमिटरबाट पठाएका करेन्ट बेस थ्रु हामी जस्तै इमिटरबाट, त्यही भएर यी तिनटामा पनि हामीले लिने भनेको बेस्ट। अझ अहिले त तिमीहरूलाई त्यो पढ्नु परेन, पहिला पढाएको थियो, यो मात्रै योबाट डिस्कस गर्थ्यौँ कि इनपुट र आउटपुट क्यारेक्टरिस्टिक्स भनेर यसको मात्रै डिस्कस हुन्थ्यो। अहिले अब त्यतातिर गइराख्नु पर्दैन भनेको। त्यही भएर यहाँनिर के छ भन्दा जब एउटा इनपुट दिने टर्मिनलमा त्यहाँको उसले भएका ती मेजोरिटी, त्यहाँ मेजोरिटीहरूले कुनै पनि एफेक्ट नगरोस् भनेर। अनि आउटपुट कलेक्टरबाट लिनुको रिजन, जहाँ हामीले बाहिर करेन्ट त फाइनल्ली त कहाँबाट हेर्छौँ त? कलेक्टरबाट हेर्छौँ नि त, त्यो कुरा हो है। अब यति गर, कमन इमिटर कमन, अनि करेन्ट गेन भन्ने टर्म जान। अब यहाँबाट करेन्ट अरू पर्दैन यसमा, ट्रान्जिस्टरमा तिमीहरू धेरै डेप्थमा जाने होइन, यी पनि तिमीहरूले त अझ प्लस टूमा पढाए पनि थिएनौ, तर यति त जान्नै पर्छ है। कतिसम्म सोध्न सक्छ भन्ने कुराको एउटा हजुर भन,
सर। सर, यो कमन बेस कन्फिगुरेसनमा चाहिँ इनपुट इमिटर अनि आउटपुट कलेक्टर है।
सोध बाबु। यस्तो नानु, तिमीलाई मैले एउटा सजिलो आइडिया के भनेको छु भन्दा जनरल्ली इनपुट कहाँ दिने?
बेस।
इनपुट कहाँ दिने नानु? बेसमा।
बेस।
आउटपुट कहाँबाट लिने?
कलेक्टर।
कलेक्टरबाट। अब यो त हो, तर कलेक्टरको टुप्पो नै खाली नभएपछिको अवस्थामा यता गइन्छ के कुरो बुझौ?
जस्तै अब बेसै सुन न, बेस नै कमन हुन गयो भने त अनि बेस नै कमन हुन गयो अरे।
हजुर।
इनपुट र आउटपुट दुईटी सर्किटलाई बेस नै कमन गरायो भने त अब इनपुट बेसमा दिएर भए त अब इनपुट कहाँ दिनु पर्यो?
इमिटर।
इमिटरमा दिनु पर्यो, बुझ्यौ?
हजुर।
अनि आउटपुट लिनलाई त कलेक्टर छँदैछ। क्लियर?
Yes sir.
यो हो कुरा। क्लियर छौ नि अब?
सर।
सर यो कमन कलेक्टरको सर त्यो
हजुर भन।
सर यसमा चाहिँ त्यो डिरेक्सन एरो चाहिँ के देखाएको हामीले?
कमन कलेक्टर
मेरो त त्यो टाइप हो बाबु, एनपिएन देखाएको ट्रान्जिस्टर। यो इमिटरमा यो एरो निस्क्यो भने त एनपिएन टाइपको हुन्छ, एरो यता आयो भने पिएनपी हुन्छ क्या।
सर यो कुनै कुराको डिरेक्सन त होइन नि?
पिएनपीमा होलहरूले गर्दा हुने करेन्ट है होइन, त्यो त यस्तो हो बाबु। एक्चुअल लजिक के हो भन्दा एनपिएनमा इलेक्ट्रोनहरू आफै फ्लो हुने हुन् है, तर पिएनपीमा होलहरूले इलेक्ट्रोन खाइदिने हो र त्यहाँ करेन्ट कन्स्युट गर्ने हो। त्यही भएर इलेक्ट्रोनको फ्लो हुने डिरेक्सन देखाएको है। एक्चुअली अझ लजिकल्ली भन्नुपर्दा
सर त्यो फरवर्ड ब्याक
पर्दैन यसमा, त्यो तनाव नल्याउ न। हजुर भन।
त्यो सर फरवर्ड अनि रिभर्स त्यो हेराइदिनु न सर त्यसमा।
अनि यसमा ल तिमी आफै गर्न जान्नु पर्यो। यो यान हेर है, अनि त्यो मलाई नसोधिकन आफै मिलाउन जान है, त्यसलाई तिमीलाई सोध्दै भन्दै गराउँदै गर्छु मैले। यसमा भनेको आएनौ तिमीले?
Yes sir.
NP an. अब हेर, इमिटर जङ्सनलाई फरवार्ड बायस गर्ने। इमिटर, यो इमिटर के छ? फरवार्ड। इमिटर फरवार्ड, फरवार्ड गर्ने यन यो भयो, अनि पी यो फरवार्ड भएको बुझौ।
Yes sir.
अनि कलेक्टरलाई रिभर्स गर्ने। तिमीलाई फिगर बनाऊ भनेर सोध्ने होइन कान्छा, किन तनाव लिइरहेको छौ है? रिभर्स यो भयो।
ठिक छ sir.
क्लियर?
Yes sir.
Just यति गर अब। अनि सुन, यहाँ चाहिँ इनपुट, हजुर
सर. सर यो त्यसो भए त यो सबै एनपिएन हो।
सबै एनपिएन कै लिएको नानु मैले,
ए हस्।
एनपिएन कै गरेको मैले यो है।
हुन्छ सर।
अनि सुन, यहाँ दुईटा टर्म आउँछन्, करेन्ट गेन भन्ने, करेन्ट गेन, एउटा करेन्ट गेन भन्ने टर्म आउँछ कि। करेन्ट गेन भनेको करेन्ट गेनमा सुन, करेन्ट गेनलाई तिमीले अब के बुझ्नु पर्यो भन्दा, अब करेन्ट गेन जस्तै आउटपुट इनपुट सुन, एउटा अल्फा छ, एउटा अल्फा छ, अर्को बिटा। सुन न, आउटपुटका हामीलाई अब यो करेन्ट गेन पढ्ने भनेको सुन है, यस्तो हुन्छ हेर। अब यहाँबाट मलाई ध्यान देऊ त, आउटपुट यो एउटा यसमा आउटपुट कहाँबाट लिन्छौँ रे भाइ बहिनीहरू?
Collector
collector.
कलेक्टरबाट। यो collector output, output upon input हो के। दिएको इनपुटले कति आउटपुट भयो भनेको एक्चुअली यो ट्रान्जिस्टरले त एम्प्लिफिकेसन गर्ने हो नि होइन। एम्प्लिफिकेसनमा इनपुटलाई कति आउटपुट दियो भन्ने कुरा हो। आइसी आउटपुट, अनि यो तिम्रो के भयो त? आइबी एउटा बेस। अनि यो कुन चाहिँ कन्फिगरेसन वालाको करेन्ट गेन भयो? यो कुन गेन वालाको, कुन वाला, कमन इमिटर कन्फिगरेसनको कि common base कन्फिगरेसनको भाइ बहिनीहरू?
meter
यो
Common emitter.
मिटरको
Common emitter.
हो, गुड, कमन इमिटर कन्फिगरेसन। किन भन्दा इनपुट बेसमा दिने, आउटपुट कलेक्टरबाट लिने भनेपछि त त्यो कुन ट्रान्जिस्टर हो?
Emitter.
Common emitter.
Configuration. फेरि मलाई एकचोटि सुन, करेन्ट गेन भनेको इनपुट दिएर कति आउटपुट लियो आउटपुट कलेक्टरबाट, इनपुट बेसमा दिइएछ भनेपछि यो कुन कन्फिगरेसनको ट्रान्जिस्टर भयो? Common emitter. त्यसमा अर्को beta equals to IC output कलेक्टरबाट लिइयो अनि इनपुट इमिटरमा दिइएछ आइई। ए भाइ बहिनीहरू, अब यहाँ मलाई भन त यो कुन कन्फिगरेसन हो?
Base.
यो
Base.
Common base.
Base.
ए पक्का यहाँनिर यो यस्तो भयो, यस्तो यो यसलाई चाहिँ सुन त, यसलाई बिटा भन्छौँ हामी, यो बिटा भ्यालु हो, एउटा बिटा अर्को अल्फा।
Common base configuration.
अनि त्यसपछि कमन इमिटर कन्फिगुरेसनको करेन्ट गेन भ्यालु के भयो? Beta. Current gain value beta. अनि अर्को अल्फा छ भाइ बहिनीहरू, अल्फा भ्यालु आइसी आउटपुट कलेक्टरबाट लियो, इनपुट इमिटरमा दियो भनेपछि त भाइ बहिनीहरू यो कुन कन्फिगुरेसन भयो?
Common base.
Common base configuration. यति बुझौ पहिला, यति बुझौ।
बुझ्यो।
Yes sir.
दुईटा करेन्ट गेनका भ्यालु छन्, दुईटा करेन्ट गेन, एउटा के?
सर,
हजुर
हजुरले अल्फा र बिटा यताउता किन पार्नुभयो नि?
ए यस्तो हुन्छ, सुन नानु, यहाँ के छ भन्दा मान्दाखेरि अल्फाको भ्याल्यु लेस देन 1 छ है। यसरी पनि सम्झिने, अल्फाको भ्यालु लेस देन 1 छ, बिटाको भ्याल्यु यसमा के छ त up to 200, more than 1 छ, 200 जति छ भन्छ, मोर देन 1 हुन्छ। अप टु कतिसम्म? लगभग लगभग 20 देखि 200 सम्म भन्ने गरेर आउँछ, 200 सम्म।
200.
यति बुझ पहिला बाबु, भन्न कान्छ। ल अल्फा बिटा सुन, मैले चिनाउँछु अब तिमीहरूलाई अल्फा बिटा कसरी चिन्ने भन्ने कुरालाई। पहिला यति जान त, अल्फाको भ्यालु कति छ अरे?
Less than 1.
Less than.
Less than 1। Beta
Up to 200 more.
More than one.
just more than 1। यति गर्यौ जान्यौ भने किन एउटा अल्फा किन बिटा लिनुभयो भनेर सोधेको थियौ नि, तिमीले थाहा पाउँछौ। ल सुन, आउटपुट त कलेक्टरबाट लिन्छ नि आइसी भयो, अनि इनपुट इमिटरमा दिइयो भने अनि यो आइसी अपन आइई को रेसियो भाइ बहिनीहरू लेस देन 1 आउँछ कि मोर देन 1 आउँछ मलाई सिकाउ त पहिला।
Less than.
Less than one.
Less than 1.
Less than 1 किन? मैले हिजोको क्लासमा पनि भनेको छु, आइई भनेकै आइसी प्लस के अरे आइबी प्लस
धेरै हुन्छ। आइसी।
आइसी हो भाइ बहिनीहरू हो?
हो सर।
यस सर।
हो भनेपछि सबभन्दा बढी आइई हो कि होइन?
हो।
हो, टोटल सम हो दुवैको।
आइसी आइबी, यति बुझौ
Yes sir.
Yes sir.
हो। अनि सुन, आइसी अपन आइबी को आइई को भ्याल्यु, ल आइसी ठुलो कि आइई भन त?
IE.
I
I is ठुलो, टोटल सम।
अनि यो रेसियो सुन न, यो रेसियो लेस देन 1 आउँछ कि मोर देन 1 आउँछ भाइ बहिनीहरू?
Less than one.
less than 1.
Less than.
Less than 1, hence यो अल्फा हो। कुरो बुझ्यौ?
Yes sir.
अनि अर्को रेसियो के छ? आइसी त आउटपुट छँदैछ अपन आइबी, यहाँ आइसी ठुलो कि आइबी ठुलो भाइ बहिनीहरू?
IC.
आइसी। अनि यो रेसियो लेस देन 1 आउँछ कि मोर देन 1 आउँछ
More than.
More than
More than one.
More than one.
1.
त? पहिला अल्फा बिटा चिन्न जान्यौ? यस्तो हो कि तिमीहरूले जान्ने के हो भन्दा Current gain, सुन न, दिएका भ्यालुले थाहा पाउने हो के।
हो sir. Yes.
करेन्ट गेन इन अब this configuration भन्ने थाहा पाएनौ, ल ठिक छ। करेन्ट गेन is 40 भनेछ भने यो अल्फा भन्छौ कि बिटा हो भन्ने थाहा पाउँछौ?
Beta.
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 Beta. अनि करेन्ट गेन is 0.9 भनेछ भने अल्फा भन्ने थाहा पाउँछौ कि बिटा?
Alpha.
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 ओ यसरी दिएको जुन क्वेसन दिन्छ नि त्यो क्वेसनबाट यो अल्फा हो कि यो बिटा भ्यालु हो भन्ने छुट्याउन जान के सक्छौ यति?
Yes sir.
Yes sir.
Sir.
Clear? हजुर
सर, अघि हजुरले त्यो चाहिँ मिस्टेक साट्नु भएको कि?
बुझेन के भन्यौ?
त्यो अघि हजुरले बिटा र अल्फा एक्सचेन्ज गर्नुभएको थियो नि, त्यो चाहिँ किन गर्नुभएको?
बुझेँ मैले तिमीले भनेको। सुन नानु, सुन सुन, मैले भनिदिइहाल्छु तिमीले भनेको मैले बुझेँ। यहाँ चाहिँ मैले के लेखेँ भन्दा आइसी अपन आइबी लेखेँ नि, यो रेसियो लेस देन 1 आउँछ कि मोर देन 1 आउँछ भन त?
यो लेस देन वान आउँछ कि मोर देन वान आउँछ मलाई भनिदेऊ त।
IC upon IB.
अँ
मोर देन वान होला।
होला होइन, हो भन्न सक्नु परेन।
हो सर।
IB.
अनि आइसी ठुलो कि आइबी यति भन मलाई।
आइसी।
आइसी।
अनि ठुलो अपन सानोको रेसियो वान भन्दा बढी आउँदैन त?
आउँछ सर।
हुन्छ।
त्यही भएर त वान भन्दा बढी आउने भ्यालु बिटा हो क्या है।
जिरो वाला आयो भने अल्फा, जिरो छैन फर्स्टमा त्यो बिटा।
कस्तो जिरो छैन फर्स्टमा?
जिरो पोइन्ट समथिङ आयो भने।
यस्ता हवस् न, सोच न, less than one more than one हुन के को जिरो भन्ने हो?
ए सर, कुरो त्यही हो।
ल ल, अनि सुन रश्मि, रश्मिले सोध्दै, रश्मि बुझौ तिमीले?
हजुर सर।
ल, अल्फा बिटा किन कुनलाई लेखिँदैछ भन्ने थाहा पायो कि पाएनौ? हुन त दुइटै कमन, एउटालाई एउटा भ्यालु त दिनु पर्यो नि त।
थाहा पाएँ।
सुन न, एउटालाई एउटा भ्यालु त दिनु पर्यो। अब दिँदाखेरि बिटा एउटा करेन्ट गेन अल्फा, अर्को करेन्ट गेन बिटा भयो। अनि हुँदाखेरि अब मोर देन वान आउने भ्यालुलाई बिटा दियो, लेस देन वान आउनेवाला भ्यालुलाई अल्फा दियो क्या नानु। अब हामीले त्यसले दिएको कुरालाई चेन्ज गरेर यसलाई अल्फा मान्छु उसलाई बिटा मान्छु भन्न त किन परेको छ र? छ र?
छैन।
छैन। अब तिम्रो नामै ड्याडी मम्मीले रश्मि भनेर राखिदिनु भएको छ त अब तिमीलाई के कमला कमला भनेर बोलाउनु पर्ने छ र हामीलाई?
छैन।
हो, त्यही हो कुरा है। अब सुन, अनि यो रिलेसन त थाहा छ नि तिमीलाई। हेर अब यहाँनिर I equals to IB plus IC थाहा छ नि होइन? अल्फा बिटाको रिलेसन निकाल्नु खोज्यौँ क्या। अब बोथ साइडतिर आइसीले डिभाइड गरौँ न, IE upon IC equals to, ल भन यहाँ, भन यहाँ, भन्न सिक, is equal to IB upon IC plus one. बुझ्यौ?
Yes sir.
अनि त्यसो हो भने अनि आइसी अपन आइई के हो अरे भाइ बहिनी? आइसी अपन आइई अल्फा कि बिटा?
Alpha.
Alpha.
यसलाई वान बाई अल्फा लेख्दा हाम्रो केही जान्छ?
One by alpha.
पाइन्छ?
Yes, sir.
पाइन्छ।
अनि यसलाई के लेखौँ भन? यसलाई
One by beta.
Beta. 1 by beta.
Plus one. कुरो बुझौ?
Yes sir.
One by alpha minus one by beta equals to के आयो रिलेसन?
One.
One. Clear छौ यति पोइन्टमा?
Yes sir.
होइन, यतिमा क्लियर?
Yes sir.
Sir भनिदिनुहोस्
होइन सर।
अझ थाहा भने सुन
न, बुझिनँ सर।
सर होइन।
के बाबु भन त, तिम्रो क्वेसन सोध त अनि म सकाउँछु। अँ
त्यही I upon IC one upon alpha कसरी आयो?
तिमी पनि हावै निस्क्यौ कान्छा। अनि आइसी अपन आईलाई के भन्ने भनेको कान्छो मलाई भन त तिमीलाई आइसन भाइ।
ए ए बुझेँ बुझेँ सर।
अब त्यसो हो भने अब हेर, नभए यसरी बुझे पनि हुन्छ। अल्फा बिटाको रिलेसन वान बाई यस्तो हुन्छ के, one by beta minus one by alpha गरेर वान आउनलाई त यो त वान आउँछ र वान बाई बिटा ठुलो छ। सुन न, बिटा के छ? ठुलो, अल्फा सानो छ। वान बाई ठुलो माइनस वान बाई सानो त गर्न मिल्छ र यो पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ यो रिलेसन?
नेगेटिभ।
अनि यो वान म्याच हुन्छ? हुन्छ कि हुँदैन भन त?
हुँदैन।
हुँदैन। त्यही भएर one by alpha minus one by beta गर्ने कि one by beta minus one by alpha गर्ने? कहिले काहीँ झुक्कियो भने one by alpha minus
One by beta.
one by beta equals one गर्ने। कुरो बुझौ?
Yes sir.
ल यहाँ कस्ता क्वेसन सोध्छ ल सुन नि त क्वेसन। अब यहाँ हेर, क्वेसन डिल गर्न आफै जान्नु पर्यो क्या। यस्तो दियो, यसरी लेखेँ त मैले कुनै एउटा question. If the collector current, if the यो CE 22 मा सोधे क्वेसन पनि हो। यहाँ यस्तो भइदियो है त। If the, अब यहाँ के बुझौँ भन्दा if the collector current is 24 milli ampere. 2022 C को क्वेसन पनि हो है। 80% of the electron, 80% of the 80% of the electron, 80% of the electron emitted, electron emitted, 80% of the electron emitted from the emitter, from the emitter, from the emitter reach to the collector, reach to the collector रे find base current. भाइ बहिनी ट्राई गर्छौ? ल त ट्राई गर। अल्फा बिटा भनेको त्यही करेन्ट गेन भ्यालु हुन् बाबु। इनपुट दिएर गौरव तिमी सोध्दै रहेछौ अहिले बल्ल तिम्रो म्यासेज देखेँ। कुरो बुझौ गौरव कि भनिदिनु पर्यो?
हजुर सर।
बुझौ?
हजुर।
ल यो क्वेसन ट्राई गर नि त, ल गर त। सुन है त।
सर यो अल्फालाई अल्फा मात्र बुझ्ने कि केही नाम छ?
2 milli ampere sir लगभग आउँछ।
Current gain alpha beta दुइटै करेन्ट गेन हुन्।
6 milli ampere.
अल्फा बिटा दुइटै के हुन्? Current gain. एउटा कमन इमिटर कन्फिगुरेसनको करेन्ट गेन, अर्को कमन बेस
सर अल्फाको फर्मुला यो पनि हुन्छ, beta by 1 plus beta,
के beta by
1 plus beta अथवा बिटाको भयो 1 बाई 1 माइनस अल्फा, यस्तो। यही बेला क्वेसन हो यो।
यही हो क्या, त्यहीँबाट आएको त नि, यसको त म्याथै हो त।
Sir, base current
यही आएन हावा त्यहाँ हेर तिमी पनि यो के आउँछ? बिटा प्लस 1 अपन बिटा हुन्छ, त्यसै 1 बाई अल्फा त्यो भए पनि alpha equals to beta by beta plus 1। किन यो लफडा गर्नु छ र तिमीलाई? यति जान्ने त भइहाल्यो त है। ल सुन, अङ्कलले के भन्दै थियो मलाई भन।
6 ampere आयो सर, 6 MA आयो सर।
ए ल्यायो? यस सुन, कलेक्टर करेन्ट आइसी कति दिएको छ हेर, आइसी कति दियो?
24।
24।
मिलिएम्पियर। अनि सुन, 80% of the electron emitted from the emitter reach to the collector. कलेक्टरमा इमिटरले पठाएका पुरै इलेक्ट्रोन पुगे कि 80% मात्र पुगेछन्?
80%।
80%।
80%।
त्यसै कलेक्टर करेन्ट भनेको 80% अफ इमिटर करेन्ट भन्दा हाम्रो केही जान्छ? बुझ या न यो लेखेको बुझौ? इमिटरले निकालेका पुरै कलेक्टरमा गए कि 80% मात्र गए रे?
80% मात्र।
यसमा यो 8 बाई
80% मात्र गयो।
10 आइई अनि आइसी कति छ? 24। यसो गर्दा हेर त आइई कति आयो भाइ पनि? IE emitter current, emitter current त यो पनि अब यसलाई यस्तो गरिदेऊ न, यो 4 भयो यो 5 भयो होइन, 24 इन्टु 5 अपन 4 कति आउने भयो? 6। 30 मिली एम्पियर त इमिटर करेन्ट भयो कि भएन? अनि Base current कति भाइ पनि?
Yes sir.
बेस करेन्ट अब
6 million.
IE equals to IB plus IC, IE 30 equals to IB. IB कति निकाल्नु छ? आइसी 24 दियो भनेपछि आइबी कति भयो? 6 milli ampere. Clear भाइ बहिनी बुझ्यौ?
Yes sir. Yes sir.
ल अर्को पनि क्वेसन गर है त, यहाँनिर यस्तो भइदियो। अर्को के दिन सक्यो भन्दा if the current gain, if the current gain अब यसरी बुझौँ न, current gain, if the current gain in common, current gain in common base configuration, common base configuration, common base configuration is
क्वेसनको कुरो बुझिहाल्यो सर।
0.9। बुझौ? If the emitter current, ल गर नि त कान्छा, if the emitter current, if the किन मेटाएन मेरो यो, if the emitter current है, if the emitter current कति राख्थ्यौँ भन त, कति राख्थ्यौँ?
थाहा भयो बाबा।
ल 30 मिली एम्पियर राखिदिएँ मैले। फाइन्ड बेस करेन्ट ट्राई गर्छौ? ल ल ट्राई गर, आएन भने म सिकाउँछु।
सर एकचोटि माथिको देखाइदिनु
भयो अघिको यो, ल ट्राई गर न।
भयो सर।
3।
सबै यो सुक्खा खोकीले भयो बाबु, गर्यौ भाइ बहिनीहरू? पहिला तिमीहरूलाई मैले यहाँ सोध्न चाहेँ, यो अल्फा हो कि बिटा हो भन?
अल्फा।
हो, यो भ्यालु हेरेर थाहा पाउने हो, कुरो बुझाउ।
3 milliampere.
अल्फा भनेको के हो अरे? आइसी त छँदैछ आउटपुट, तल आइबी हो कि आइई भन?
सर सर 3 आयो, 3 आयो।
अल्फामा
आइई।
आई हो, यसरी मिल। रश्मि पनि तगडा निस्किँदैछौ तिमी। ल आइसी अपन आइई, क्लियर? किन लेस देन 1 हो नि त। अनि यो भ्यालु दिएको छ 0.9। त्यसमा अब आइसी कस्ट के भयो? IC cost to 0.9 IE, IE कति दिएको छ? 0.9 इन्टु 30 लेखेँ, बुझौ? कति आयो त? 27 मिली एम्पियर भयो कि भएन? भाइ बहिनीहरू बोल्न नि यार, भयो कि भएन?
भयो सर, भयो सर।
हो सर, 3 एन्सर आयो।
3 आयो एन्सर।
त्यसमा आइबी त अब आइई माइनस, आइई माइनस के आउँछ? आइई माइनस आइसी हुँदाखेरि 30 minus 27 equal to 3 milli ampere. Clear?
Yes sir.
पक्का पक्का क्लियर छ होला। यो केस त अब गर्न सक्छौ कि जस्तो लाग्छ। अर्को बिटावाला रिलेसन गराउँ कि पर्दैन?
गराउनु सर, गराउनु।
ल लेखाउँ त केही छैन त्यसको। If the current gain, if the current gain in emitter base configuration, अघि इमिटर कुन कन्फिगुरेसन थियो? इमिट यसरी कमन इमिटर हो, current gain in common emitter configuration है। यसमा current gain in common emitter, current gain in common emitter configuration is कति राख्थ्यो भाइ बहिनी? 50 राखौँ। If the collector, यसमा अब यहाँनिर collector current is 20 microampere, find the base current. Try गर्छौ?
हुन्छ।
ल त गर, ल गर, मिलाइहाल। यो पहिला यो अल्फा हो कि बिटा त्यो चिनायो आइपिनहरू, त्यो नचिनेसम्म हुन्न।
20.4।
कति?
20.4।
अल्फा हो कि बिटा हो भन यो?
बिटा हो।
बिटा। अनि बिटा आइसी माथि त हुनु पर्यो नै। आइसी अपन आइबी हो कि आइसी अपन आइई अरे बिटा भनेको?
IB.
IB
IC upon IB.
IB.
त्यसो अब यो बराबर 50 अनि आइसी दिएकै छ भनेपछि आइबी इक्वल्स टु के भयो भन? IB equals to IC by 50। IC कति? 20। अघि के भनेको थियो बाबु तिमीले बिगार्यो कि जस्तो लाग्यो हो?
सर त्यो इमिटरको भनेको मैले।
2/5 हो।
मैले त यो सोधेँ नि त 2/5 भनेको 0.4 माइक्रो एम्पियर भयो बेस।
हो सर, यत्तिकै आयो।
कुरो बुझ्यौ? यो अझ बेस करेन्ट पनि यसलाई emitter, what is emitter current IE पनि निकाल नि त। ल यो पनि त सोध्न सक्यो नि। आइई के हुने भयो त?
24.4, 24.4।
IB plus IB plus IC 0.4 plus कति?
20 point.
20।
20।
20 भनेपछि 20.4 आयो। बुझौ? यस्ता केसहरू अब यी भ्यालु इक्वेसनहरू त सेमिकन्डक्टरमा सुनेको थिएन, ला कसरी गर्ने हो भन्नु त भएन है।
सर, जुन क्वेसनमा जुन युनिट त्यहाँ हुन्छ त्यही युनिटमा एन्सर निकाल्ने।
त्यो त त्यसमै आइहाल्छ नि नानु, तिमीले आफै बुझ त, त्यसमै ल्याउने भन्ने नै होइन नि। ल आफैलाई एकचोटि हेर त अनि मलाई सोध। ल हेर, यो अल्फा बिटाको युनिट हुँदैन, कुरो बुझौ?
Yes sir.
अनि आइबी बराबर अनि आइसी को युनिट छ त्यही युनिट आउनु पर्यो कि परेन यो?
ए पर्यो।
अनि त्यसपछि आइई पनि त त्यही युनिट आउँछ नि। अनि त्यो तिमीले ल्याउने भन्दा पनि हुने त्यही युनिट त हो नि, बुझौ?
Yes sir.
यो भन्न खोजेको क्लियर छौ नि?
सर।
हजुर।
सर, मैले यो अल्फा बिटा ननिकालिकन त्यही कमन इमिटर कन्फिगरेसनको कन्सेप्ट ल्याएर गरिदिएको हुन्छ।
कस्तो गर्यौ रे?
त्यही कमन इमिटर कन्फिगरेसनको भ्यालु दिएको छ नि त 50, अनि IC upon 50 equal to IC upon IB गरिदिएको, बिटा नलेखिकन।
50 equals to
IC upon IB.
IC upon IB.
IB.
कुरो उही त हो नि कान्छा, बिटा भनेको यही त हो नि।
हजुर।
अनि के नयाँ कुरो एउटै त होइन, उयो हो नि त।
हो सर।
पुरै उयो त कान्छो, 50 इक्वल्स टु यो लेख्नु नै, त्यो भनेको बिटा भ्यालु हो भन्ने त थाहा भएकै भनेर लेखा हो नि, होइन? कुरो बुझ्यौ?
हो सर।
त्यो नयाँ गरेको होइन तिमीले, त्यसलाई नयाँ भनिन्न, नयाँ भनिन्छ?
होइन सर।
ल सेमी कन्डक्टर त सकियो।
सर, लजिक गेट चाहिँ?
त्यो अर्को च्याप्टर हो।
त्यही त, अब त्यही लजिक गेट बाँकी।
सर।
सर।
लजिक गेटलाई सुन न, लजिक गेटलाई भोलि गर्छु ल, मलाई एकदमै गाह्रो भयो आज क्लासै गर्न सक्दिनँ कि भनेको थिएँ, त्यही पनि त्यो त गर है।
हुन्छ सर।
सर।
भन।
सर, त्यो कमन कलेक्टर कन्फिगरेसनमा करेन्ट गेन हुँदैन र?
कस्तो रे?
कमन कलेक्टर कन्फिगरेसनमा।
ए होइन होइन, ए बाबु त्यो त्यति लिँदैन, यस्तो हुन्छ हुन त, जसको इफिसियन्सी बढी छ त्यो लिने हो नि त, इफिसियन्सी नै नभएकोलाई त किन लिनु र, होइन र?
हो।